राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य केपी खनाल अर्थात् कृष्ण प्रसाद खनालले एलानी जग्गामा घर निर्माण गरेको विषयले अहिले चर्चा र विवाद सिर्जना गरेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद खनालको लम्कीचुवा नगरपालिका 1 स्थित बस पार्क नजिकै रहेको घर सार्वजनिक जग्गामा बनेको र त्यसको नक्सा पास समेत नभएको तथ्य बाहिरिएको हो। बालेन्द्र नेतृत्वको सरकारले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा सार्वजनिक तथा अतिक्रमित जग्गामा बनाइएका संरचनाहरूमा डोजर चलाउने अभियान चलाइरहेका बेला रासपाकै सांसदको घर एलानी जग्गामा भेटिएपछि खनालमाथि प्रश्न उठेको छ। सामाजिक अभियन्ता हुँदै राजनीतिमा छिरेका खनाल प्रधानमन्त्री बालेन निकट मानिन्छन्। उनको पुर्खौली घर अछाम हो। उनका पुर्खा त्यहाँबाट बसाई सरेर सुरुवातमा लम्कीचुवा 3 व्यवस्थित नगरमा बसेको थियो भने अहिले लम्कीचुवा नगरपालिका 1 स्थित बस पार्क नजिकै आलिसान महल ठडाइरहेको छ। उनै केपी खनाल हुन् जसले फागुन 21 को निर्वाचनमा मत माग्दै गर्दा आफूलाई सुकुम्बासी र एलानी जग्गामा बस्ने उम्मेद्वारका रूपमा चिनाएका थिए। उनले अन्य दलका नेताहरूले वर्षौंसम्म लालपूर्जाको आश्वासन मात्रै दिएको भन्दै आज त्यही लालपूर्जा नभएको छोरो उम्मेद्वार बनेर आएको छ भन्दै चुनावी एजेन्डा बनाएका थिए।
यी लाल पूर्जाका नाम बेचेर वर्षौंसम्म भोट दियौं, अहिले लाल पूर्जै नपाएको एउटा केपी खनाल पनि त उम्मेद्वार छ, घन्टीवालो, त्यो आफै सुकुम्बासीको छोरो हो। अब त्यसले पीडा बुझ्छ, तमी भोट माग्नेले पीडा बुझ्दैन भनिदिनु होला। किनभने वर्षौंसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्यौं भनिकन भोट मागे। आज यिनले माग्दा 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 त्यही लाल पूर्जा नपाएको छोरो उम्मेद्वार भइकन आएको छ। अब भोट दिने हो कि होइन तम्रो जिम्मामा रह्यो।
उनले चुनावमा मत तान्न प्रयोग गरेका शब्दहरूमध्ये आफू सुकुम्बासी भएको र यस्तो जमिनमा बसोबास गर्नेहरूको संरक्षण गर्छु भन्ने पनि एक थियो। यही एजेन्डा बोकेका उनलाई जनताले विश्वास गरे, सहानुभूति पाए र विजयी पनि भए। तर अहिले सोही घरको नक्सा पास समेत नभएको खुलेपछि उनी नैतिक दबावमा परेका छन्। नगरपालिकाले उक्त क्षेत्रमा उनको मात्रै लालपूर्जा नभएको नभई धेरैको रहेको र लालपूर्जा नभएको स्थानमा बनेको घरको नक्सा पास हुने कुरै नभएको जनाएको छ। यता सांसद खनालको सचिवालयले भने यसलाई राजनीतिक प्रतिशोधको संज्ञा दिएको छ। सचिवालयका सदस्य हर्क पुनले खनालका बाबा आमाले भारतमा मजदुरी गरेर कमाएको पैसाले घर बनाएको भन्दै बचाउ गरेका छन्। अतिक्रमण गरेर घर नबनाइएको उनको भनाइ छ। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चल्दा राजनीतिक बदनियत राखेर सांसदको बदनाम गराउन खोजिएको उनको भनाइ छ। सांसद खनालको मात्रै होइन, लम्कीचुवा र सिङ्गो कैलाली जिल्लामै भूमिहीन र अव्यवस्थित बसोबासको ठूलो समस्या छ। तथ्याङ्क अनुसार लम्कीचुवामा मात्रै 16,500 अव्यवस्थित परिवार, 1,226 भूमिहीन दलित र 1,918 भूमिहीन सुकुम्बासी रहेका छन्। कैलाली जिल्लाभर 1,40,000 भन्दा बढी परिवारले भूमिको माग गर्दै निवेदन दिएका छन्। सरकारले भूमिहीनहरूको समस्या समाधान नगरी डोजर चलाउने नीति लिएमा सांसद खनालको घर मात्रै होइन, हजारौं सर्वसाधारणको उठीबास हुने देखिएको भन्दै अधिकारकर्मीहरूले आपत्ति जनाइरहेका छन्। कतिपयले कानुन सबैका लागि बराबर हुनुपर्ने भन्दै उक्त घरमा पनि डोजर प्रयोग गर्नुपर्ने आवाज उठाएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।